मैले मारिदिएँ, पुलिस बोलाइदिएँ।
त्यही नि यो आम्ने सामने होइन नि त, उहाँ त माथि हो नि त, उहाँ त हटाएको दोस्रो तला।
एउटा औँला उसकै छिनेछ, तर रगत चुहुँदै गएको छ माथि, पिट्दै लिएर आएँ, माथिदेखि पिट्दै लिएर आएँ छोरालाई, तँ कसलाई हत्या गरिस् ल भन, किन पुलिस बोलाउने भनेर ल्याएँ। यसो रगत हेर्दै हेर्दै चुइया रगत हेर्दै हेर्दै गएको त उता बुहारीको त्यस्तो भइरहेको। अनि सबै प्लान राखेर मारेर बाहिर गेटनी लाएर तालचा लाएर मारेर। केही यस्तो अगाडि गएर हेर्दाखेरि उसको आवाज सावाज सास फेर्ने केही छैन, सिद्धिसकेको।
त्यसको दिमाग पनि उम्लियो क्या त्यसरी नै। अब ती त मैले अब यस्तो थाहा भएको भए पहिले म यस्तो त्यो भिडियो बनाएर पहिले राख्थेँ होला। अब कुन चाहिँ व्यक्तिले यो झुटो प्रमाण रहेछ, यो त्यो जेठाजु देउरानी भने अरू घरको जस्तो थिएन, छुट्टै परिवार नङ र मासु जस्तो बनेर यस घरमा बस्दै आएको थिए। एउटा नमुना घर नमुना परिवारै थियो।
अनि बाहिर जान्छु नानी यताउति भन्नुहुन्थ्यो होइन। यता हाम्रो बरन्डादेखि चाहिँ उहाँको घर ठ्याक्कै देखिन्थ्यो क्या। अनि जहिले पनि बोलाउने ओर्ने हाँस्ने, आफन्त बिच झगडा हुन्छ, उहाँहरू सबैजना आउनुहुन्थ्यो, झगडा रोक्नुहुन्थ्यो होइन।
यस गाउँका अरू अरू मेरा यस गाउँका दिदीभाइ दिदीबहिनीहरूले अब कसैलाई छोरछोरीलाई उदाहरण दिन, तिमीहरू पनि उज्जवल र प्रज्वल जस्तो बन्नुपर्छ विशेष बाबु, त्यसरी पढ्नुपर्छ, त्यस्तो ज्ञानी हुनुपर्छ। मेरो भान्जीले आफ्नो ज्यान गुमाइन् होइन, अब अकालमा ज्यान गुमाइन्, औँला माग्नु भएछ, अनि त्यो औँला अब कता खस्यो त्यसको कसले औँला खोजेर बस्ने, त्यो बलले यसरी हान्दा होइन। अब अन्यथा नलिनु, यो हत्याराको मामा भनेर मलाई बारम्बार अथवा टर्चर नदिनु।
ऊ सिद्धिसक्यो। सिद्धिएपछि मैले छोरालाई पाङ्की पाङ पिटेँ। पिट्दाखेरि आएर मम्मी बढी कुरा नगर्नुहोस्, मैले मारिदिएँ, मैले कसलाई मारेँ मारेँ मारेँ, मैले पुलिस बोलाइदिनु भन्यो। अब अस्ति पनि आएर थपक्क लाएर उहाँले चाहिँ नि अब आएर लास दिनुभयो। यस्तो गरेर ऊ गरे हत्या, आमा छोरा मिलेर हत्या गरे। अब घरमा म थिएँ, मलाई दोष आयो।
यसरी छुइदिन्छ, अब कस्तो अहिले यसले यसरी बोल्यो है भनेर फेरि मलाई औँला ठहराउने त धेरै हुन्छ।
विपनामा आएको के मै पछाडि आएर उभिरहेको जस्तो।
उहाँहरूले त्यत्रो हतियार लिनुभयो, अगाडि त कोही जानै सक्नुहुन्न नि त, भोलि गएर मलाई पनि हुनसक्छ यस्तो कुरा होइन। चुलबुले टाइपको मेरो छिमेकी दाइ भन्दैमा म सपोर्ट लिँदिनँ। पार्लर पनि सार्नु भएको थियो क्या पछि उता बाबा चोकमा।
मेरो भान्जा भान्जीको सम्बन्ध भने एकदमै राम्रो थियो। अब के भन्ने उनीहरूलाई होइन, अब त्यस्तो सम्बन्ध मैले अब हिजो अस्तिसँग जसरी देख्थेँ, अब त त्यो सम्बन्ध मैले अब चितामा जलाइसकेँ त्यो सम्बन्धलाई, भान्जा भान्जीको सम्बन्धलाई। जसरी तिनीहरू हिँडेको दृश्य मेरो घरमा आएर मामा भान्जी भान्जासँग बसेर एउटै टेबलमा खाना खाएको दृश्य, अब ती त मैले अब यस्तो थाहा भएको भए पहिले म यस्तो त्यो भिडियो बनाएर पहिले राख्थेँ होला। अब यस्तो दुर्घटना हुन्छ भने थाहा भए उ भए अब यिनीहरूको छोटो ऊ छ, आयु छ मेरो भान्जीको भन्ने मलाई पहिले ज्ञान भइदिएको भए म उनलाई मैले अब उनको जति पनि क्रियाकलाप थियो, जति पनि उनको हाँस्ने खेल्ने रमाइलो गर्ने उमेर थियो, त्यस सबै उमेरहरूलाई म एउटा मोबाइलमा भए पनि कैद गरेर राख्न सक्थेँ। अब त्यो मबाट सम्भव छैन, त्यसैले मलाई अलि अब उनको अब यो बेला यो दुःखद घडी परेको बेलामा अब म मेरो भान्जीहरूलाई म भान्जीलाई त अब भान्जीले त यस संसारबाट छोडेर गइहालिन्। अब छोडेर गए पनि अब उनको सम्झना त मलाई आइ नै रहन्छ। उनको सम्झनाले कहिले छोड्दैन, उनले उनको सासले छोडे पनि अब खास अब उनीहरू मेरो भान्जा र भान्जा अञ्जना महत र मेरो जेठा भान्जा उज्जवल महत जो अहिले अभियुक्तको रूपमा चापागाउँ चौकीमा हुनुहुन्छ। अब उनीहरूलाई म धेरै माया गर्थेँ, धेरै सम्बन्ध थियो उनीहरूसँग। अब उनीहरू एकदम मिल्ने फ्यामिली थिए। अरू अरू च्यानलले पनि त्यो कुराको प्रसारण गरिसक्यो, अब तपाईँलाई मैले विस्तृत भन्नु पर्दैन। उनीहरू जे होस् त्यो जेठाजु देउरानी भने अरू घरको जस्तो थिएन, छुट्टै परिवार नङ र मासु जस्तो बनेर यस घरमा बस्दै आएको थिए। एउटा नमुना घर नमुना परिवारै थियो यस गाउँमा। यस गाउँका अरू अरू मेरा यस गाउँका दिदीभाइ दिदीबहिनीहरूले अब कसैलाई छोरछोरीलाई उदाहरण दिन, तिमीहरू पनि उज्जवल र प्रज्वल जस्तो बन्नुपर्छ विशेष बाबु, त्यसरी पढ्नुपर्छ, त्यस्तो ज्ञानी हुनुपर्छ भनेर यो गाउँका मान्छेले नि उज्जवल र प्रज्वलकै उदाहरण दिन्थे क्या। डिप्रेसन नभई त कुनै पनि कार्य त्यो व्यक्तिले गर्न सक्दैन क्या। डिप्रेसन पनि अब मेरो माध्यममा बुझ्दा चाहिँ त्यो धेरै प्रकारको हुन्छ होला डिप्रेसन। कोही आफै सुसाइड गर्ने खाले डिप्रेसन हुन्छ, कोही चाहिँ अरूलाई मर्डर गर्ने खाले डिप्रेसन हुन्छ होइन। अब उसमा चाहिँ त्यो लेडिज के एक थरी कि लेडिज ऊ भइदिए भए उसलाई आफै सुसाइड गर्थ्यो होला होइन, आफै पोइजन खान्थ्यो होला होइन। त्यो अब जेन्ट्स भएको हुनाले नै त्यसले अब त्यस्तो बल गर्यो, कुर्सास निकालेर होइन, अब आफ्नै बुहारीमाथि त्यस्तो आक्रमण गर्यो होइन। जुन आक्रमण एकदम दयनीय छ, त्यसले दुःखद सब अब उसले आफू मात्र होइन कि सब हाम्रो परिवारलाई नै अब शोकाकुल बनाएको छ होइन। अब त्यो खास चाहिँ उसको त्यो डिप्रेसन पनि त्यति गढेको जस्तो लाग्दैन मलाई होइन। उसको डिप्रेसनको अरूले भन्छ यो होइन यिनीहरूले ढाँट्नको नि त्यो गर्यो भने होइन, त्यसको अब खाएको मैले त्यो डिप्रेसन औषधि खाएको पहिला डक्टर चेक गरेर डक्टरले एक फेरि बिचमा अब औषधि खान छोडे हुन्छ भने बेलामा उसले होइन यति महिना खानु भनेर दिएको औषधि नै उसको झोलामा छ क्या। मैले अर्को मिडियालाई पनि भनिदिइसकेको छु, त्यो झोलाको औषधि म प्रुफको लागि अब तपाईँलाई अब यहाँ चित्रमा त के यो देखाएर मैले नाटक यो अरू औषधिको पोका देखायो भन्ला होइन, त्यो अब डक्टरको सर्टिफाई भएको त्यो अब अदालतमा न्यायाधीशले हेर्ने कुरा हो त्यो होइन, वकिलले हेर्ने कुरा हो। त्यहाँ चाहिँ अब कुन चाहिँ व्यक्तिले यो झुटो प्रमाण रहेछ, यो डिप्रेसनमा गएको होइन भन्दो रहेछ, त्यो व्यक्तिले चाहिँ वकालतमा अब यहाँ यो बयान सकेपछि, यो चापागाउँ चौकीको बयान सकेपछि वकिल मुद्दाको लागि वकिल उहाँ अदालत जान्छ। त्यति बेला अदालतमा सम्पर्क गर्दै गर्नु यसको ऊ कहिले हुन्छ भनेर त्यहाँ आउनु, म त्यो झोला त्यहीँ हुन्छ, त्यो डक्टरको सर्टिफिकेट त्यहीँ हुन्छ, उसको एक्सरे शुद्ध गरेर त्यति बेला कानको एक्सरेको ऊ पनि त्यहीँ छ। अनि त्यो के रहेछ, अनिखेरि यो बौला रहेछ कि यो साँच्चीकै बौलाउनलाई सुरु गरेर रहेछ कि यो के साँच्चीकै पागल हो कि यसले नाटक गरे हो कि, अनि त्यति बेला सबलाई छर्लङ्ग पर्दा फ्लास हुन्छ यो बौला भन्ने कुरा। अनि त हामीले ढाँटे पुरा मानसिक कस्तो हल्का टचर रहेछ कि यसलाई पुरै मानसिक तनाव भइसकेर त्यस्तो गर्यो कि भन्ने कुरा तपाईँलाई त्यति बेला वकिलसँग क्वेसन राख्नु, त्यति बेला त्यो रिपोर्ट वकिललाई पढेर सुनाउनु लाउनु, डक्टरले इङ्ग्लिसमा लेखाएको छ, त्यहाँ नेपालीमा लेखाए भए म अहिले यहीँ पढिदिन्थेँ। त्यो औँला चुडेको छ उसको होइन, औँला चुडेको राति मैले त्यही बेला नै पहिल्यै उहाँ उसलाई वज्रबारे हस्पिटल लगेँ। त्यहाँ अब त्यहाँ कुनै पनि त्यति अब त्यो हस्पिटल होइन, साधारण स्वास्थ्य चौकी जस्तो रहेछ, अनि त्यहाँ उपचार हुन नसक हुँदैन, यहाँ यो मिल्दैन, अन्तै लानुहोस् भन्यो। मैले उसबे पुलिस दाईहरूले मलाई प्रहरी साथीहरूले उसबे नजिकको उहाँ यो सुमेर हस्पिटल जाउँ नजिक पर्छ भने नजिकको कुरा भएन, पाटन हस्पिटल लगाउने, मैले पाटन लगेँ। अनि पाटनमा पनि अब त्यहाँ भर्ना गर्नुपर्छ, भोलि गरौँला भर्ना गर्नुपर्छ भने अब त्यसपछि अब भर्ना गर्नुपर्ने भए अब राति को सुत्ने के गर्ने, यस्तो तनावमा को कुर्नु पर्ने त्यसलाई भन्ने क्वेसन उब्जिन थाल्यो। अनि त्यसपछि होस् भनेर मैले बिएनबी लगाउँ, बिएनबीमा भए हरेक कामहरू तुरुन्त हुन्छ भनेर बिएनबी लगेँ। बिएनबीमा गएर एउटा 1200 रुपियाँ तिरेर उसको औँलाको एक्सरे गराइदिएँ। एक्सरे गराइसकेपछि अनिखेर डक्टरले हेर्नुभयो एक्सरे, अनि उसलाई त्यो उसको टिटानसको सुईहरू लगाइदिनु भयो। अनिखेरि त्यो टिटानसको सुईहरू अनि त्यो इन्फेक्सन नहुने औषधिहरू लेखेर दिनुभयो। मैले औषधि सबै त्यहीँ किनेँ। कम्तीमा नि मैले त्यही कति 700-800को औषधि ल्याइदिएँ, 5 दिनको लागि डक्टरले लेखिदिएको थियो। अनि त्यो त्यही प्रहरी अनि बेलुकै अब त्यति त्यहाँ पनि लास्टमा आएर डक्टरले भर्ना गर्नुहोस् आज, अनि भोलि अपरेसन गरौँला। अनि म अब यस्तो बेलामा फेरि अब यहाँ दिदी भने यो साधारण परिवार, कुनै धनी परिवार होइन होइन। अनि मैले अब त्यो पनि हेरेँ, अब आफूसँग त्यति पैसा पनि छैन। अनि मैले त्यहाँ मेरो एकजना साथी थियो, त्यही बिएनबीमा काम गर्ने साथीलाई बोलाएर त्यो डक्टरको लेखेको अनुसार अनिखेर मैले यो टोटल गर्नलाई कति कति रकम लाग्छ भनेर सोधेँ। अनि उहाँले भन्नुभयो, त्यो दाइले चाहिँ क्यालकुलेटरै थिचेर हिसाब गरिदिनु भयो। अनि सब अनि यो अपरेसन गरेपछि तुरन्त पठाउनु मिल्दैन, 3 दिन अथवा 4 दिन जति त भर्नै गर्नुपर्छ। त्यो भर्नाको बेड चार्ज शुद्ध साधारण बेडमा राख्यो भने तपाईँको 45 देखि 50 हजार पर्छ भन्नुभयो। अनि मैले यसो विचार गरेँ, यत्रो लाग्नु सट्टा त अब त्यो कैदीलाई घर ल्याउने होइन, तुरुन्त गरेर मलाई के नै फाइदा छ र होइन। त्यसको तुरुन्त गर्नुपर्ने त म त्यही औँला बोक्न त्यो पुलिस, एकजना पुलिस अब त्यही कुन चाहिँ पुलिसले अनि औँला जोड्ने बेला त्यहाँ चाहिँ मैले माथि चौकीमा चाहिँ जोड्दै भइगयो नि, पछि चाहिँ खुन हुन्छ भन्ने विचार गरेको थिएँ। अनि पछि त्यो पुलिस यहाँ घरमा आएर औँला माग्नु भएछ। अनि त्यो औँला अब कता खस्यो, त्यसको कसले औँला खोजेर बस्ने, त्यस्तो दर्दनाक स्थिति उसैले घटाइसक्यो। अनि मलाई पनि त्यसलाई औँला जोडिदिउँ जस्तो चाहिँ मलाई केही फिल भएन क्या। अब त्यसले त्यत्रो गरिसक्यो, 100%मा त्यसलाई 5% दुख्यो भने त मेरो भान्जीलाई त 95% दुख्यो नि। त्यत्रो त्यसलाई अहिले 5% पीडा भयो भने मेरो भान्जीलाई त 95% पीडा भयो नि। अब त्यो भने कति गुणा बढी पीडा मेरो भान्जीले भोगिन् होइन, मेरो भान्जीले आफ्नो ज्यान गुमाइन् होइन, अब अकालमा ज्यान गुमाइन्। के भन्ने अब मेरो कारण भनेको कुनै पनि व्यक्ति होइन, जस्तो तपाईँ र म एकदम घनिष्ठ लभ छ तपाईँ र ममा, म यस्तो माया गर्छु कि तपाईँलाई होइन एक छिन पनि छोड्दिनँ, एक मिनट पनि छोड्दिनँ। तपाईँ पसल गयो म पनि पसल जान्छु, तपाईँले भात खानु लाग्यो म पनि भात खान्छु, तपाईँले खाएको चिज विष खाए म पनि खाइदिन्छु। त्यो लभ भने क्या, एकाअर्कालाई साथ दिने भने हो। यस्तै थियो क्या उनीहरू दुईको सम्बन्ध भने। त्यो मेरो भान्जी अञ्जना र मेरो भानिज उज्जवलको, प्रज्वलको, लक्ष्मीको, यी चारजनाको सम्बन्ध यस्तै थियो। उनीहरूले खायो भने उनीहरू कहिलेकाहीँ ऊ छुट्टै यो औँसीमा उहाँ हेटौँडा छुट्टै गएको थिए प्रज्वल र अञ्जना, अनि यो उज्जवल र लक्ष्मी मेरो घरमा गएको थिए उहाँ भक्तपुर। उनीहरूले त्यो बेला चाहिँ अब यता मेरो घरमा अब छुट्टै परिकार पाक्यो होला, उता हेटौँडा छुट्टै पाक्यो होला, त्यस्तो बेला चाहिँ छुट्टै खायो होला, नत्र तिनीहरूले खाएको छैन। भान्जीसँग म उहीँ घरमै बसेर होइन हामी टक्क अब चारजना उज्जवल, म, प्रज्वल, लक्ष्मी सबै क्या उहाँ गएको बेला चाँगुनारायण मन्दिर मेरो घरबाट निकै नजिक मन्दिर हो क्या, त्यो एकदम अब विश्व सम्पदा सूचीमा परेको मन्दिर हो होइन। त्यो मन्दिरमा जाँदा हामी सँगै गएका थियौँ, सँगै अब त्यो उकालो चढ्नुपर्छ, हिँडेर गएका थियौँ घरबाट, हाम्रो आधी घन्टाको बाटो हो।
त्यो सम्झिनुहुन्छ?
त्यो सम्झिँदा होइन चाँगुनारायण मन्दिर जाँदा सँगै अब त्यहाँ जङ्गलमा हिँडेर सालको त्यो ऊ टिप्दै होइन, अनिखेरि यसरी त्यो सालको त्यो बल खस्या हुन्छ, त्यो बलले यसरी हान्दा होइन, त्यो क्षण त मलाई त्यो त्यही हो मेरो उहाँ उसँग त्यति बेला फोटो त छ होइन।
यस्तो पीडित भएर बसिरहेछ, मलाई कति दुःख लागेछ। भरे कहीँ गयो भने मेरो छोरा केही भयो कि भन्ने परिरहेछ। उता बुहारी जस्तो भइरहेछ, आफूलाई कति झलझली फेस आइरहेछ, कति गाह्रो भएको छ। यहाँ कोठामै एउटा पस्नलाई उसको मुढाले गर्दाखेरि हामी पस्न सकेका छैन, त्यति गाह्रो भएको छ। अब अहिले दोष आए यस्तो उस्तो, सासूले वास्ता गरेन, यस्तो गरेर ऊ गरे हत्या, आमा छोरा मिलेर हत्या गरे। अब घरमा म थिएँ, मलाई दोष आयो, अब कोही छैन त कसलाई दोष दिन्थ्यो? त्यहाँ माथि हो म अब सुतेर ननिदाएको भए ल, निदाएर केही थाहा छैन। छोराले एक्कासी मम्मी मैले मारिदिएँ, पुलिस बोलाइदिनु, पुलिस बोलाइदिनु मम्मी, पुलिस बोलाउनु, अझ पानी आएको हो छोरा भनेर म उठ्दाखेरि पुलिस बोलाउनु भने भन्दाखेरि यसो फर्केर हेर्छु त पुलिस बोलाउनु के भन्छ यो, फरक फर्केर हेर्छु एउटा हात खुकुरी छ, एउटा औँला उसकै छिनेछ, तर रगत चुहाउँदै गएको छ माथि गरेर।
त्यही नि यो आम्ने सामने होइन नि त, उहाँ त माथि हो नि त, उहाँ त खट्रा भएको तल हो। त्यसको दोष तलमा, उहाँ त्यस तलमा छ नि, उहाँ त्यस तलमा तेस्रो तलामा, खट्रा भएको दोस्रो तलामा।
त्यति गरेर छोरो त्यस्तो भयो, पिट्दै लिएर माथिदेखि पिट्दै लिएर छोरालाई तँ कसलाई हत्या गरिस् ल भन, किन पुलिस बोलाउने भनेर ल्याएँ। यसो रगत हेर्दै हेर्दै चुइया रगत हेर्दै हेर्दै गएको त उता बुहारीको त्यस्तो भइरहेछ। अब मैले त कुनै ऊ नै भएन, मैले बचाउने ऊ पनि आएन।
त्यसपछि
अगाडि गएँ हेरेँ, केही यस्तो अगाडि गएर हेर्दाखेरि उसको आवाज सावाज सास फेर्ने केही छैन, सिद्धिसकेको।
आवाजहरू पनि केही सुन्नु भएन है हजुरले? सुन्नु भएको थियो कि
ऊ सिद्धिसक्यो। सिद्धिएपछि मैले छोरालाई पाङ्की पाङ पिटेँ। पिट्दाखेरि आएर मम्मी बढी कुरा नगर्नुहोस्, मैले मारिदिएँ, मैले कसलाई मारेँ मारेँ मारेँ, मैले पुलिस बोलाइदिनु भन्यो। त्यहाँबाट उतापट्टि देवर आउनुभयो। देवर आएपछि देवरले चाहिँ बाबु छोरा तैँले के गरे यो, यस्तो मजाले मिलेर हिँड्या तिमीहरू जेठाजु बुहारी दाजुभाइ तिमीहरू भाउजू बुहारी यस्तो गरेर मिल्या, यस्तो गरेर जहाँ जान लाए एक प्लेट अब केही अब भनौँ पानीपुरी, एक प्लेट अब मोमो केही खान जान लाग्यो भने सँगसँगै हिँड्ने मान्छे आज के गल्ती गर्छस् छोरा त्यो भन्दाखेरि अङ्कल बढी कुरा नगर्नु, पुलिस बोलाइदिनु। पुलिस उसको उनी त्यो अब त्यो केमा गयो कसोमा गयो त्यो चाहिँ थाहा छैन है।
खाना चाहिँ नि औषधि खुवाएकै हो, तर अब मेन्टल औषधि दियो कि के औषधि दियो आफूलाई पढ्न आउँदैन, मलाई थाहा छैन।
हजुर।
अब सुमेर लगेर त्यत्रो 50-60 जस्तो हजार जस्तो खर्च गर्यो, दुनियाँ गर्यो, के आफ्नो बच्चाको हामीलाई माया लाग्दैन, आफ्नो बुहारीको माया लाग्दैन? अर्का छोरी भए पनि त हामीले घरमा ल्याएर आफूले सुम्फेर उनीहरूको ऊ चाहिँ उसको बाबुआमाले हाम्रो जिम्मेवारीमा छोडेपछि हामीलाई माया छैन। त्यति गरेर अस्ति सबै काटेर ल सबै मैले कति बोलिरहेको थिएँ, अब त्यसरी ल लिन्छु राम्रो गरिदिन्छु भन्नुभयो, भन्दा ल मेरो छोराको मात्रै उल्लियो अरे, अब बुहारीको लिएन अरे भने त्यस्तो सम्धि
अहिले उतापट्टिबाट
सम्झिनु त राम्रो हुने कि अरूको मखर भएको
सम्धिनीले त राम्रो गरेछ, सम्धि सम्धिनीले नराम्रो गरे भए आज अब हामी उसमा आउने थिएनौँ होइन।
बुझ्ने भयो, बुझ्ने भनौँ न, बुझ्नुहुन्न।
अब अस्ति पनि आएर थपक्क लाएर उहाँले चाहिँ नि अब आएर लास दिनुभयो।
हजुर।
उहाँले अब ल लानुहोस् भनेर उसले भए घरमा कुहाएर राख्थे होला न्यु खोज्नलाई होइन।
सम्झ
ऊ बुहारीको पनि माया छ, ऊ बुहारीको पनि माया छ, छोराभन्दा बढी माया गरेर राखेको थिएँ मैले दुइटै बुहारीलाई। त्यसो भएर आज ल बुहारीलाई हेरेन, सासु बुहारीले दाइजा लागि माऱ्यो रे, पिट्यो रे, यो गरेर तालचा लाएर च्यानल गेट थुन्यो रे, अनि सबै प्लान राखेर माऱ्यो रे, बाहिर गेट लाएर तालचा लाएर माऱ्यो रे। ल त्यस्तो त्यस्तो कुरा सुन्दा कति रिस उठ्छ भन्नु त दाइ। र आजसम्म झगडा झै झगडा पर्यो कुनै, आज जेठाजुले बुहारी यस्तो, बुहारीले पनि दाइ यस्तो भनेर उसले भने पनि आजसम्म थाहा छैन। अर्का छोरी बनाएर मैले आज उसको अब त्यस्तो दुःख भयो। मृतकको बाबा मम्मी चाहिँ मैले माने भन्नुभयो, तर मैले पनि धेरै धेरै मानेको छु है। तर यो मिडियाको गल्ती हो कि कसको गल्ती हो, सबै आफ्नो छोराको मात्र राखेको छ, मेरो राखेको छैन। अहिले आन्दोलन उत्रिरहेको छ अरे। तर यो गल्ती गराउने र उसलाई चाहिँ नि एकदम कडाभन्दा कडा सजाय होस्। उसको मनै डराउने, मेरो बच्चा मार्छ कि, मेरो बच्चा कसैले किडन्याप गर्छ कि, मेरो श्रीमती कसैले किडन्याप गर्छ मारिदिन्छ कि। अब एक घन्टा जति आइपुगेन भने भन्नु है, बिच बिचमा गुन्डाहरूले सबैले मलाई उ गरी टर्चर गरिरहेछ है मम्मी भन्दै हिँड्दै गर्ने, यो कारण किन? म यो चाहिँ भन्न चाहन्छु।
यो अफिसको टर्चरले चाहिँ छोरालाई अलिकति उस भएको।
अब भगवान् जाने अफिसको टर्चर, उसले भन्थ्यो मोबाइल ह्याक गरिदिएछ, मोबाइल चला, मोबाइल ह्याक गर्ने यताउति, मैले कम्प्युटर खोलेँ यताउति उता सबै रेकर्ड गरेर ट्याग गरेर राखेको हुन्छ मम्मी, मैले कसरी, अनि मेरो दिमागै आउट भयो भन्ने यसो गर्ने सबै मैले गरेर राख्नु नपर्ने, मैले के गर्नु सकेको छु, यसो चलायो भने पनि कहाँ बसेको छ, के गरेको छ, सबै चेक गरेर बस्ने, ल हेर्नु भनेर मलाई खुदै देखाउन आउँथ्यो, तर म बुझ्ने थिइनँ।
अब अर्को कुरा होइन,
बरु मन पर्दैन आएर छिनाल्दै भयो हुन्थ्यो, किडन्याप गरेर लगेर उसैलाई मार्दै भए हुन्थ्यो, बरु चित्तै बुझ्थ्यो। आज यो घटना घटेर पनि बस्ने थिएन।
त्यो एकदम हो।
तर धेरै तनाव दिएर आज मेरो त्यो अप्सरा जस्तै बुहारी पनि मैले गुमाउनु पर्यो। आफ्नो सुल्टो गर्न पर्ने ठाउँमा उनीहरूले हाम्रो काचकिरा यताउति गर्न पर्ने ठाउँमा आज चाहिँ उल्टो गरेर आज भर्खर भित्रायो कि 6 वर्ष 7 वर्ष भएको बुहारीको आज हामीले उल्टो काचकिरा गरेर बस्नु परेको रहेछ। यो राम्रो कुरा हो यो। उता उता अब सम्झिने सम्झिला अब त्यत्तिकै टेन्सन भयो बिचरा। अब एउटा आफ्नो मुटुको किला दबाउँदाखेरि कस्तो हुन्छ भन्नु न, चुडेक लाउँदाखेरि कस्तो हुन्छ। अनि तर मिडियाले चाहिँ नि एकदम नराम्रो नराम्रो लेखेर पठाएको छ, तिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय गरिदिने सिधै। अब यो सक्यो।
समय अब 1 बजीदेखिको 1:30 बजी भनेको छ, रातिको 1:30 बजी भनेको छ। कस्तो
यति लेखा छ काकी, यति लेखा छ।
ल गर
अब यस्तो गरौँ न।
छोड्नु।
छोरी अब चाडबाडमा टिका लगाइदिएँ मैले दुइटा बुहारीलाई दक्षिणा दिएर मैले टिका लगाइदिएर दिन्थेँ। मम्मी हामीलाई पैसा दिनुपर्छ भन्दाखेरि ए तिमीहरू पनि छोरी हो, किन मेरो छोरी छैन, मलाई रहर छैन छोरीको, दुइटा बुहारी त छोरी भयो, अरूले एउटा छोरी पाउनु पर्ने ह्यात्तेरी भन्थ्यो। किन अर्का छोरी चाहिँ छोरी होइन, मेरो दुइटै मेरो छोरी छन्, दुइटा छोरा छन्, दुइटा छोरी छन्, सिद्धे। संसारलाई मैले त्यसो भनेर हिँड्ने मान्छे अहिले जति पनि इन्टरभ्यू लिनु उ गर्नु, तर गाउँको पक्षले नि केही आजसम्म भन्न सक्दैन। मेरो बारेमा, मेरो परिवारको बारेमा कसैले पनि केही नै भन्न सक्दैन। अरूले भन्नलाई मिलेर गरे, अब गाउँले सबै मिलाएको रहेछ भन्ने कुरा भएको छ, मिल्या रहेछ भन्ने कुरा भएको छ। तर नराम्रो भइदिए उनीहरूले नराम्रो इन्टरभ्यू दिन्थ्यो होला, राम्रो भयो राम्रै इन्टरभ्यू दिए। किन मेरो घरको वातावरण, मेरो घरको संस्कृति देखेर पो उहाँहरूले त्यस्तो राम्रै दिनुभयो त। नभइदिए अब एउटा शत्रु हुन्थ्यो, एउटा मित्र हुन्थ्यो, मित्रले ल राम्रो दिएला, शत्रुले त नराम्रो भनेर पठाउँछ। त्यो कुरा सुन्दाखेरि किन मेरो सम्धिनीलाई पनि कति चित्त दुख्छ। उसको छोराको मात्र ओठ बोल्या रहेछ, आज मेरो छोरी पन्छेकै रहेछ, यिनीहरूले मारे हत्या गरेको हो, यिनीहरूको मिलीमत्तो रहेछ। मेरो सम्धिनीको मनमा पर्छ, किन उहाँको त मुटुको किला हो कि होइन?
उहाँको मुटुको किलालाई मैले मेरो मुटुको किला बनाएर राखेर मैले त्यति गरेर राखेर दुनियाँ गरेर मेरो दुइटै बुहारी यस्तो गरेर राख्छु भनेर मैले राखेँ, दुनियाँ गरेँ। आज उसको निरन्तर अब उसको दिन त्यतिमा आइपुग्यो कि लेखान्तर त्यस्तै हो कि मैले त्यो ऊ योजना मैले थाहा पाएको, त्यसको केही राय रल्ला ऊ अब सल्लाह त्यसको भनौँ, अब केही थाहा पाएको भइदिए अब सायद म त्यो खुकुरी लुकाएर बस्थेँ, दराजभित्र राखेर मैले चाबी लाउन सक्थेँ। अब उसको केही अलिकति महसुस मलाई भएको भए मैले त्यो गर्न सक्थेँ, किन मेरो बुहारीलाई मार्ने त म कहिले पनि दिने थिएन। 12:30 बजे अब छोराहरूको छोरा बुहारी एउटा बुहारी पानी लिन गयो, कान्छी बुहारी उता पानी लिन गयो। अब बुढी बिहानै 9 बजे हिँड्ने, जुन मृत अब मार्नेको बुढी। अब त्यसो गरे ऊ उता गयो, ऊ अफिस गयो 12:30 बजे, सानो छोरा अफिस गयो, सानो बुहारी उता पानी लिन गई। अब म त पानी लिन गएँ। अनि अब उसलाई बाबु मलाई पानी आयो भने बोलाइदिए भने माथि भर्याङमा मजाले मोबाइल थिचेर बसिरहेको थियो, पानी आयो भने उठायो त सुत्दैनस् भने, सुत्दिनँ मम्मी मलाई निन्द्रा लागेको छैन भने ल भनेर अब त्यस्तो सल्लाह गरेर ऊ म सुतेँ सल्लाहले। मलाई त सुगरको रोगी, मलाई गाह्रो हुन्छ, म खाना खाएपछि एक टाइम सुत्छु नै। त्यो दिन मिटिङ भएर मलाई त्यति ढिला भएको खाना खानु भनौँ, खाना खाएँ तर धन्नसन्न गर्दा त्यति ढिला भयो सुत्नलाई भनौँ न, एक टाइम म सुत्छु नै। गरेर ल सुत्न गएँ, मिल्ली मतोले माथि कोठामा बसे उसले के अरे थाहा पाउँदैन, तपाईँहरूको मिल्ली मतो मलाई थाहा छ ठिक पार्नु, सबैजना कोलो हालेर त्यसरी करायो। अब आरोप त आयो नि मलाई, हो कि अङ्कल? तर म त एकदम सोच्चा मनमा बसेको छु, मलाई थाहा पनि छैन केही। मलाई त्यस्तो थाहा थियो या छोरालाई बाँधेर राख्थेँ होइन, या मैले कतै लगेर थुनेर राखिदिन्थेँ, अथवा मैले काट्ने भाँडो लुकाएर राख्थेँ। मैले त्यति गरेर मलाई शुभ शङ्का छैन। आज एकदम नराम्रो नराम्रो यो मिडियाहरूले पनि लेखाएको छ र उताबाट आरोप पनि नराम्रो आएको छ। मैले छोरापछि मात्र बोले, बुहारी पछि नबोले, बुहारीलाई मिलीमतो गरेर मारे भन्ने आरोप आइरहेछ। यो चाहिँ म कदापि पनि मान्दिनँ। खालि अब मलाई बाहिर हिँड्यो भने एक घन्टाभित्र आइपुगिनँ भने मलाई केही नै हुनसक्छ है मम्मी भन्ने, जहाँ हिँड्न लाग्यो नि त्यस्तो डर देखाइदिएर हिँड्ने, त्यस्तो गर्ने यताउति गर्ने गऱ्यो। अब मैले अनिखेर त्यहाँबाट न के हो अब त्यत्रो डक्टरहरू जचाएँ त्यत्रो गर्दाखेरि ल औषधि पुग्यो अब नखानुहोस् भयो भने त्यस्तो गरी लिएरै छ। सानो छोरालाई पनि थाहा छ, बुहारीलाई पनि थाहा छ, उसकै बुढीलाई पनि थाहा छ। त्यस्तो भएर आज यो घटना आज हामीलाई बुढेसकालमा आएर यस्तो रोगी, उहाँ प्रेसरको रोगी, म सुगरको रोगी, आज यो उमेर आएर हाम्रो ऊ गर्नुपर्ने उनीहरूले गर्नुपर्ने ठाउँमा आज उल्टो गरेर बस्दा हाम्रो मन कस्तो भयो होला।
फर्स्टमा।
मेरो नाम निरञ्जना श्रेष्ठ है।
हजुर,
म चाहिँ अब यहाँ बसेको धेरै भइसक्यो होइन। हामी यो टोलको चाहिँ होइन, त्यही पनि अब 24 इयर्स भइसक्यो क्या।
यहाँ बस्नुहुन्छ?
हजुर।
हजुर,
अनि के भन्नु भने म पनि पढे लेखेकै हो होइन।
हजुर,
अब त्यही पनि अब उहाँलाई चाहिँ जस्टिस चाहिन्छ, किनकि अब यो घटना हामीसँग पनि हुनसक्छ, भोलि गएर मलाई पनि हुनसक्छ यस्तो कुरा होइन।
हजुर,
त्यही पनि अब एकदम मिल्नुहुन्थ्यो, त्यस्तो नेचरको त हुनु नै थिएन होइन। एकदम अलिकति मिल्ने चुलबुले टाइपको, सबैलाई माया गर्ने, बोलाइराख्ने, खुवाइराख्ने टाइपको हुनुहुन्थ्यो क्या।
हजुर,
अब एज अ किड, अब एज अ गर्ल होइन, अब मलाई पनि त्यस्तो भोलि पर्छ होइन, तर उहाँको ठाउँमा म भएको भए पनि मेरो प्यारेन्ट्सले पनि उहाँलाई जस्टिस दिलाउनुहुन्थ्यो होला होइन। अब मेरो छिमेकी दाइ भन्दैमा म सपोर्ट लिँदिनँ, किनकि उहाँ भनेको मेरो अब भाउजू जस्तै दिदी बहिनी जस्तै नै हो होइन।
हजुर।
उहाँलाई जस्टिस चाहिँ दिनुपर्छ जसरी भए पनि होइन। अनि अब के भन्नु,
अब यहाँले अञ्जनाजीसँग हिजोको दिनहरूमा यहाँको सम्पर्क, बोलचाल अथवा कस्तो थियो?
हजुर उहाँ एकदम मिल्नुहुन्थ्यो, त्यस्तो पनि
हजुरसँग पनि यसरी कुरा गर्नुभएको छ?
मिल्नुहुन्थ्यो होइन। अब पहिला पनि पार्लर थियो उहाँको होइन।
हजुर,
अनि उता पनि अब के भन्छ पार्लर पनि सार्नु भएको थियो कि पछि उता बाबा चोकमा। अनि बाहिर जान्छु नानी यताउति भन्नुहुन्थ्यो होइन। अनि पछि अब म चाहिँ कलेजहरू जाने, जब जाने भएपछि अलि हामी भेट्न पाएनौँ होइन।
हजुर,
त्यही पनि अब यता हाम्रो बरन्डादेखि चाहिँ उहाँको घर ठ्याक्कै देखिन्थ्यो क्या। अनि जहिले पनि बोलाउने, ओर्ने, हाँस्ने, रमाउने, फोटो खिच्ने यस्तो गर्नुहुन्थ्यो कि त्यस्तो नेचरको चाहिँ हुनुहुन्न है।
ओके। अब हजुर, यहाँलाई एउटा कुरा के अरे उहाँ जुन अञ्जनाजीको घटना घट्यो नि, यहाँले चाहिँ कसरी घटना घट्यो भन्ने कुरा त यहाँले थाहा पाइसक्नु भएको छ है?
थाहा छ,
यस्तो यस्तो घटना भयो भन्नाले उहाँलाई कसरी हतियार प्रयोग भयो भन्ने कुरा त हतियार प्रयोग भएको बारेमा त यहाँले चाहिँ थाहा पाउनुभयो नि त।
त्यस्तो त केही थाहा भएन होइन। अब हतियार थाहा भयो।
के होला जस्तो लाग्छ? तपाईँहरू त नजिकको छिमेकी अथवा उहाँसँग पनि नजिक कुराकानी गर्नुहुँदो रहेछ।
अब खै त्यस्तो रिस भएको चाहिँ थाहा छैन होइन, अहिलेसम्म उनीहरूको घरमा झगडा भएको पनि थाहा छैन। किनकि नर्मली यहाँ अब सबैको झगडा हुँदाखेरि अब मेरै घरमा पनि अब कहिलेकाहीँ अब आफन्तबिच झगडा हुन्छ, उहाँहरू सबैजना आउनुहुन्थ्यो, झगडा रोक्नुहुन्थ्यो होइन। अब त्यही अब कहिलेकाहीँ यता राति अब कता कता भाडामा बस्नेहरू पनि झगडा गर्थ्यो। हाम्रोमा युनिटी भन्ने चाहिँ छ, त्यस्तो युनिटी नभएको चाहिँ छैन होइन। अब सबैजना त्यो दिउँसोको टाइममा सबैजना जब गएको हुन्छ, कसैलाई पनि थाहा हुँदैन नि त यसरी मार्नुभयो भनेर त थाहा हुँदैन नि त कसैलाई पनि होइन। अब हामी सबैजना जब गएको हुन्थ्यो, बेलुका पनि अब बेलुका भएको भए पनि हाम्रोसँग यो युनिटी भन्ने चाहिँ छ कि युनिटी नै नभएको ठाउँ त होइन होइन। सबैजना यस्तो हुरेर जाने, अब कहीँ झगडा हुँदैन नि, सबैजना भेला भएर छुट्याउने ओर्ने चाहिँ छ क्या। अब त्यो दिउँसोको टाइममा अब कसरी के गर्नुभयो अब हामीलाई थाहा भएन होइन। अब उहाँहरूले त्यत्रो हतियार लिनुभयो, अगाडि त कोही जानै सक्नुहुन्न नि त, कोही क्यापेबलै हुँदैन नि त त्यहाँ अगाडि गएर ए अब यसरी बोकिराख्नु भएको छ अरे, अब को को कसको चाहिँ आँट आउला होइन। अब उसले गएर फेरि अरूलाई पनि त्यस्तो गर्न सक्छ होइन। त्यही हो, अब के भन्नु।
अब यो घटना घटिसकेपछि तपाईँ उहाँको घरमा जानुभएको थियो होला, अनि उहाँलाई त्यो जानुभएको थियो यो घटना घट्ने बेला?
म त गइनँ, मलाई यस्तो डर लाग्यो होइन। अब म त्यस्तो अब अलिकति त्यस्तो भयो कि अब डर लाग्ने टाइपको छ होइन। म चाहिँ यतै टाढैबाट बसेँ, म त्यहाँ छिरेको पनि छुइनँ होइन। त कस्तो घटना घट्यो म हेरेको पनि छैन, मैले सिर्फ एउटा फोटो देखेँ, फोटोमा त्यस्तो देखेपछि मलाई एकदमै अब हुन्छ नि अब यस्तो कस्तो लाग्यो भने अब उहाँलाई।
ठिक छ, तपाईँ एउटा शिक्षित नारी हो कि समाजमा यस्तो घटनाहरू अहिले पछिल्लो समयमा विभिन्न खालका घटनाहरू हामी देख्छौँ, हेर्छौँ होइन।
हजुर, मैले सोसल वर्क पनि पढायो होइन।
यहाँले चाहिँ के भन्नुहुन्छ त मिडियामा यो भिडियो, यो हाम्रो तपाईँसँगको अन्तर्वार्ता हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ के बुझ्ने तपाईँ जस्तो शिक्षित महिलाबाट?
अब के भन्नु होइन, मेरो त अब भन्ने नै के छ भने अब एउटा केटी मान्छे होइन, हामी भने केटी मान्छे भोलि गएर जहाँ जहाँ पनि यस्तो भइरहेको छ नि त। अहिले त केटीलाई मात्र अब जसले नि जहाँ हिँड्दा पनि अब बसतिर हिँड्दा पनि हामी अवेर छैनौँ नि त, सेफ छैनौँ नि त, यसरी छुइदिन्छ। अब कस्तो अहिले पछिको समयमा पनि तपाईँहरूले देख्नुभयो बसमा अब कस्तो घटनाहरू घटिरहेको हुन्छ, बसमा यहाँ हिँड्दा पनि डर हुन्छ क्या अब हामीलाई होइन।
तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ मैले बिचमा रोकेँ है।
हजुर,
तपाईँ यसरी गाडीमा हिँड्दा अथवा तपाईँ यसरी हिँड्दाखेरि कुनै पुरुषले तपाईँले भने जस्तो गरेको छ कि छैन?
हुन्छ हुन्छ, अफकोर्स हुन्छ हुन्छ त्यस्तो।
कुनै कन्डिसनहरू यहाँले याद गर्नुभएको छ कि मलाई यस्तो भएको?
अब सेफ अब यसो बसमा हिँड्दा पनि अब यसो टाँसिन आउने त्यस्तोहरू हुन्छ नि त होइन। अब आफ्नै घरमा त सेफ छैन अहिले होइन, अब यहाँ थाहा पाइहाल्नुभयो, अब अरू ठाउँमा त सेफ हुन्छ भन्ने त छँदै छैन। आज मैले यसरी बोलेँ, यसले यसरी बोल्यो है भनेर फेरि मलाई औँला ठहराउने त धेरै हुन्छ। मैले अब म आज एजुकेटेड छु, मैले आज बोलेँ होइन, यो कुरा बोलेँ, मलाई भोलि औँला ठहराउने धेरै हुन्छ क्या त्यहाँ। यसले यस फलानाको छोरीले त यसरी इन्टरभ्यू दिएछ भनेर मेरै बेइज्जत पनि गर्न सक्छ कतिले होइन। जे होस् म एउटा अब नारी भएर होइन उहाँलाई चाहिँ एकदम जस्टिस दिनु भन्छु के, जोसुकै होस् होइन, मेरो सिचुएसनमा भोलि पनि त्यस्तो आउन सक्छ भनेर भनेको।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँको विचारको लागि है त।
हस्, thank you.
Gangamaya Gormachan Magar. म चाहिँ श्री मोती विनायक महिला जागृति सहकारी संस्थामा चाहिँ हाल 2 वर्षदेखि मनोविमर्शकर्ताको रूपमा काम गर्दैछु। आज म चाहिँ यहाँहरूलाई डर भनेको के हो भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। तपाईँहरूको विचारमा चाहिँ डर भनेको के हो? तपाईँहरूलाई कस्तो लाग्छ? डर चाहिँ कसरी उत्पन्न हुन्छ त तपाईँहरूलाई? अब डर चाहिँ अब होइन, अब डर चाहिँ अब कुनै पनि घटना घटिसकेपछि होइन, अब कुनै पनि घटना चाहिँ हाम्रो बाजा बजाएर आउँदैन होइन। त्यो घटना चाहिँ अब घटिसकेपछि चाहिँ हामीलाई विभिन्न किसिमका त्यो घटनाले चाहिँ प्रभाव पारेर विभिन्न किसिमका समस्याहरू देखिन सकिन्छ। त्यो समस्या कारणले चाहिँ हाम्रो अब वरिपरिका छरछिमेकीहरू अब कुनै पनि व्यक्तिहरूमा चाहिँ विभिन्न किसिमका मनोसामाजिक समस्याहरू चाहिँ देखा पर्न सकिन्छ। त्यो समस्या कारणले चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न किसिमका अब बोल्न मन नलाग्ने, खान मन नलाग्ने होइन, अब डर लाग्ने, रुने कराउने जस्ता समस्याहरू देख्न सकिन्छ होइन। त्यो कारणले चाहिँ अब हामीलाई चाहिँ कुनै पनि कामहरू चाहिँ गर्न चाहिँ गाह्रो हुन्छ। दैनिक जीवन क्रियाकलापमा चाहिँ हामीलाई अप्ठ्यारो महसुस हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी मनोविमर्शकर्ता कहाँ चाहिँ उहाँहरू आएर चाहिँ मनोविमर्श सेवा लिन सक्नुहुन्छ। आज होइन अब डर चाहिँ अब कुनै पनि घटना घटिसकेपछि हामीलाई डर देखिनु स्वाभाविकै हो। अब 72 सालको भूकम्प पश्चात पनि हाम्रो देशमा विभिन्न व्यक्तिहरूलाई चाहिँ विभिन्न खालेका किसिमका समस्याहरू देखेका थिए। त्यो कारणले विभिन्न किसिमका कोही अब नबोल्ने, कोही रुने, कोही कराइरहने, त्यस्ता त्यस्ता समस्याहरू चाहिँ देखिएको थियो। त्यस्तै अब अहिले घटिरहेको घटनाले पनि अब छरछिमेकीहरूलाई त्यो डर हुनु स्वाभाविक हो क्या। त्यो डर चाहिँ अब एउटा व्यक्तिमा चाहिँ डर चाहिँ अब स्वाभाविक रूपमा चाहिँ उत्पन्न हुनसक्छ, हुन्छ। त्यो डरलाई चाहिँ हामीले कसरी कम गर्ने भन्ने सन्दर्भमा चाहिँ म यहाँहरूलाई केही कुराहरू भन्न गइरहेको छु। अब डरलाई चाहिँ हामीले कम गर्नको लागि त्यो घटनाबाट चाहिँ हामी अलि परे बस्न सक्नुपर्छ। अब बेलैमा त्यो घटना त्यही बारम्बार त्यही कुराहरूलाई चाहिँ हामी लिएर त्यही कुरामा मात्रै सोचिरहने रह्यो भने पनि हामीलाई त्यो समस्याले चाहिँ सताइरहन्छ। त्यो कारणले त्यो कुरालाई छोडेर हामीले आफ्नो व्यक्तिगत अब आफ्नो दैनिक काममा चाहिँ हामी लाग्न सक्नुपर्छ। हामी बेलैमा समयमै सुत्ने, समयमै खाना खाने, हामीले आफ्नो एक्सर्साइज दिनमा व्यायामहरू कसरतहरू गर्दा र ध्यानहरू, योग, पूजापाठ इत्यादि गर्नाले पनि हामी त्यो समस्याबाट चाहिँ टाढा हुनसक्छ। त्यो घटनाबाट चाहिँ हामी टाढा बस्यो अथवा त्यो कुरालाई चाहिँ हामीलाई छोडेर अलिक पर बस्यो भने हामी त्यो डरहरूबाट मुक्त हुनसक्छ। अब कुनै पनि व्यक्ति मरिसकेपछि त्यो व्यक्ति चाहिँ अब फर्केर कदापि कहिले पनि आउन सक्दैन होइन। त्यो कुरालाई चाहिँ अब त्यो घटनालाई चाहिँ हामी त्यसरी लिन सक्नुपर्छ क्या। जसरी हामी भूकम्प पश्चात त्यो भूकम्प देखि हामी कति त्रसित थियौँ, तर बिस्तारै बिस्तारै त्यो भूकम्पलाई हामीले अहिले बिर्सिसकेका छौँ होइन। त्यस्तै यो घटनालाई पनि हामी बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ अब कुनै पनि घटना, यो घटना चाहिँ जीवनमा यस्ता घटनाहरू धेरै घट्न सक्छ। त्यो घटनालाई चाहिँ हामीले मनमा लिएर राख्नु हुँदैन भन्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष भन्न चाहन्छु। त्यसै त्यो घटनाबाट चाहिँ अब कुनै पनि घटनाबाट चाहिँ हामी त्यो समस्यालाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ मनबाट हटाउन सक्नुपर्छ भन्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु।
यो अहिले जुन चाहिँ यहाँले भन्नुभयो नि, यो समस्या यहाँ भएको घटनाले पनि डर पैदा हुनसक्छ, डर पैदा गर्नु हुँदैन, त्यसको लागि चाहिँ यी कामहरू गर्नुपर्छ भनेर भन्नुभयो नि, कुन चाहिँ घटना भनिदिनुहोस् न,
हजुर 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 हजुर। अब अहिले चाहिँ यहाँ अहिले चाहिँ भर्खरै भर्खरै अब यहाँ हत्या भइरहेको छ नि।
भनिदिनुहोस् न। हजुर,
हजुर, त्यो घटनाले चाहिँ अब यहाँ वरिपरिको सानो सानो बालबालिकाहरू, महिलाहरू चाहिँ अब डराइरहेको अवस्था चाहिँ सिर्जना भइरहेको छ क्या, त्यही कारणले चाहिँ।
जस्तो अहिले ललितपुरको हामी ढोलाहिटीमा छौँ होइन, यो यहाँ चाहिँ अहिले भर्खरै भएको घटना भन्नुभयो नि, यो घटनाबाट चाहिँ यहाँका जनताहरू, यहाँका केटाकेटी अथवा महिला पुरुष जो पनि त्यो टाइपले जुन तरिकाले यहाँ घटना घट्यो त्यस कारणले गर्दाखेरि डर पैदा भएको छ भनेर यहाँले चाहिँ त्यो डर पैदा हुनु बाट बच्नको लागि के गर्नुपर्छ भनेर चाहिँ त्यो खालको काउन्सिलिङ गर्न आउनु भएको हो।
हजुर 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 हजुर। म चाहिँ उहाँहरूलाई चाहिँ एभोइड गर्न आएको कि उहाँ सचेत यहाँबाट चाहिँ हामी यस्तो घटनाबाट चाहिँ नफसौँ होइन, यो घटनाबाट चाहिँ हामीले मानसिक रूपमा पनि असर पर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ हामीले लिएर चाहिँ यहाँ डर चाहिँ राख्नु हुँदैन भन्ने कुरामा चाहिँ भन्नु।
यो घटनाले कस्तो कस्तो खालको डर पैदा गर्छ भनिदिनुहोस् न।
हजुर, यो घटनाले चाहिँ अब हामीलाई चाहिँ अब हामी अब कुनै पनि मान्छेहरू चाहिँ अब हत्या भएपछि त्यो मान्छेको अब कराएको आवाज होइन, त्यस्तो आवाजहरू चाहिँ हाम्रो कानमा गुन्जिरहने, अब त्यो मान्छे कराएको अब के के भएको कुराहरू चाहिँ उहाँहरूको झझल्कोमा आइरहने कुराहरूले चाहिँ त्यस्तो समस्याहरू चाहिँ देखिएको छ क्या।
भन्न खोजेको अब रातिमा पनि होइन मान्छे हिँड्न डराउने, त्यही मान्छे आएको हो कि अथवा त्यस्तो टाइपको, त्यो भन्न खोज्नु भएको हो।
रातिमा पनि त्यही आवाजहरू आउने, हजुर, त्यो कुराहरूले चाहिँ त्रसित हुनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ अब उहाँ देखिरहेको मान्छेलाई चाहिँ आइरहने त्यस्तो समस्या चाहिँ।
फेसै देख्ने सुत्ने बेला अब देखिरहेको मान्छेहरू अनुहार देखिरहने
त्यस्तो कुराहरू यहाँको भनौँ न छिमेकीहरूले हजुरहरूसँग सेयर गरेको थियो, भनेको थियो कि अथवा के थियो, के भनेको थियो भनिदिनुहोस् न।
हजुर हजुर, सेयर गरेको भएर नि उहाँले चाहिँ अब त्यो उहाँ चाहिँ त्यो व्यक्ति चाहिँ अब आउने होइन, अब आफूसँग बोलिरहेको मान्छेहरू चाहिँ आइरहँदा आफ्नो पछाडि उभिरहेको महसुस हुने त्यस्तो कुराहरू चाहिँ गर्नुभएको।
त्यो व्यक्ति भनेको चाहिँ
उहाँ जुन मृतक हुनुहुन्छ नि उहाँ चाहिँ, हजुर,
यहाँले स्पष्ट भनिदिनुहोस् न को हुनुहुन्छ?
अन्जनाजी भनौँ न, महत लामा।
अञ्जना लामा है।
हजुर हजुर
भन्नाले कस्तो कस्तो कुराहरू यहाँलाई ठ्याक्कै यहाँको कानमै परेको र यहाँलाई प्रत्यक्ष रूपमा भनेको कुराहरू, अञ्जना कस्तो रूपमा अथवा यस्तो उस्तो भनेर गाउँलेले भनेको कुराहरू स्पष्ट भनिदिनुहोस्।
हजुर हजुर। मैले चाहिँ उहाँ चाहिँ अब साथीहरूसँग सँगै मिलेर कुनै पनि कुराहरू सेयर गर्ने, अब मिलेर खाने, अन्त घुम्न जाने त्यस्ता कुराहरू चाहिँ नजिकको छिमेकीहरूसँग चाहिँ अब उसलाई एकदम हिँड्न कुनै ठाउँमा घुम्न चाहिँ रमाइलो लाग्ने कुराहरू चाहिँ गर्नुभएको थियो, त्यति हो।
अहिले पछि यो घटना घटिसकेपछि यस्तो यस्तो कुराहरू आयो, घुम्न जाम भन्ने अथवा चाहिँ त्यस्तो भन्ने खालको आयो अरे, कस्तो सपनामा आयो भन्नुभएको?
हजुर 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 हजुर। सपनामा आयो होइन, विपनामा आएको क्या।
अलिक क्लियर भनिदिनुहोस् न, कस्तो खालको समस्याहरू गरेको छ?
हजुर,
ए समस्याहरू चाहिँ कसरी आयो भन्ने कुराहरू चाहिँ
होइन, कस्तो खालको समस्याहरू के, जस्तै अञ्जना आफै स्वयं आएर भनेको जस्तो लाग्यो कि?
ए होइन होइन, त्यस्तो होइन कि उहाँहरू चाहिँ अब आफूसँग बोलिरहने मान्छे अब मेरो पछाडि आएर उभिरहेको जस्तो महसुस चाहिँ उहाँहरूले गर्नुभएको कि त्यस्तो कुरा झझल्को।
झझल्कोमा आउनु भएको हो, कस्तो कस्तो ठाउँमा चाहिँ कसो कसरी देखिनु भएछ, झझल्कोमा आउनु भएछ, यहाँलाई सेयर गरेको कुराहरू हामीलाई सेयर गरिदिनुहोस्।
हजुर हजुर हजुर। त्यो मसँग सेयर गरेको कुरा चाहिँ उहाँ चाहिँ अब मै पछाडि आएर उभिरहेको जस्तो चाहिँ महसुस भयो भन्ने कुरा चाहिँ मैले सुने हो। त्योभन्दा अरू कुरा चाहिँ मैले सुनेको छैन।
जस त्यस्तो हुन सक्दैन भन्न खोज्नु भएको हो।
अनि त्यस्तो अब त्यो त अब हाम्रो भ्रम हो कि, अब भ्रममा चाहिँ त्यो आउन सक्छ भन्ने कुराहरू चाहिँ हो।
अरू यहाँले केही कुराहरू चाहिँ यहाँको ढोलाहिटीको यहाँको छिमेकीहरूलाई भन्नुपर्ने
अनि तपाईँलाई भनेको मान्छेहरू या छिमेकीहरू आउनुभयो तपाईँको काउन्सिलिङको लागि, कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
ए उहाँहरू चाहिँ अब
अवेरनेस भन्नुभयो होइन, त्यो गर्नलाई बोलाउँदाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो समाजबाट?
हजुर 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 अब
भन्नाले हजुरले यो स्टार्टै गर्नु भएको छैन, बल्ल स्टार्ट गर्न खोज्नु भएको हो, यो कुरा चेतना दिन खोज्नु भएको हो।
हजुर हामीले हजुर डरको बारेमा चाहिँ हजुर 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 हजुर
अहिले अब जस्तै तपाईँलाई भन्न खोजेको उहाँको क्वेसन स्पष्ट पार्छु यहाँलाई।
हजुर
यहाँले जुन अलिकति अगाडि गएर पनि केही कुराहरू राख्न खोजिरहनु भएको थियो र यहाँ अहिले हामी पनि सबैजना आएर ल ठिक छ यहाँबाट चाहिँ काउन्सिलिङ गरौँ न भन्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो भनेर उहाँहरूले के भन्नुभयो, के जवाब दिनुभयो यहाँलाई?
हजुर उहाँहरू त अब सबैजना हिँड्यो, के जवाब दिनु,
तर उहाँ त बस्नु भएको थियो कि क्यामेरा देख्ने बित्तिकै उहाँहरू सबै हिँड्नु अब के गर्नु, अब मिडियामा आउँछ भनेर अब उहाँले अब क्वेसन सोध्नुहुन्छ नि त अञ्जनाको बारेमा, त्यही कारणले गर्दाखेरि चाहिँ सबैजना हिँडिदिनु भयो।
मिडियामा अब आउँछ भनेर त उहाँहरू चाहिँ हिँड्नुभयो। त्यही भएर चाहिँ अब
अब के गर्ने।
हजुरको परिचय दिनुहोस् न, हजुरको घर चाहिँ कहाँ अनि यहाँ कहाँ बस्नु?
मेरो घर चाहिँ यहीँ हो, सुनाकोटी 2 नम्बर, पहिला 2 नम्बर, हाल 27 वखाटमा हो।
हजुर, अञ्जनाजीसँगको भनौँ न यहाँको सम्बन्ध सम्पर्क अथवा चाहिँ चिनजान थियो,
चिनजान चाहिँ अब हामी चाहिँ श्री मोती विनायक संस्थामा चाहिँ आबद्ध छौँ सबैजना, उहाँ पनि आबद्ध हुनुहुन्छ। त्यही कारणले चाहिँ
उहाँको स्वभाव अथवा उहाँको विषयमा यहाँलाई केही थाहा छ?
उहाँसँग नजिकिने चाहिँ म चाहिँ नजिकिएको छैन। संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ, नजिकै उहाँसँग चाहिँ अब यस्तो आउने जाने यस्तो बोलचाल त्यस्तो चाहिँ छैन क्या।
हजुर,